हेलो, नमस्कार सबैमा। मैले यो पहिला पहिला पनि हजुरलाई बताइरहेको छु र यसमा अलिकति हजुरलाई पनि कन्फ्युजन सायद छ होला। र इसिएचएसको बारेमा जति पनि हजुरले जो इसिएचएसको लाभार्थीहरू हुनुहुन्छ हैन, जति पनि इसिएचएसको सेवा लिइरहनु भएको छ उहाँहरूको लागि यो खबर छ। जति पनि इन्डियन आर्मी नभएर आसाम राइफल र बाँकी अरू जो सिभिल जो पेन्सनरहरू छ उहाँहरूको लागि यो चाहिँ लागू छैन। जो जो इसिएचएसको लाभार्थीहरू हुनुहुन्छ, जसले इसिएचएसको लाभ लिनुभएको छ उहाँहरूको लागि मात्र यो छ खबर। जो हजुर जो क्रोनिक डिजिज भन्छ, जो चाहिँ पुरानो रोगबाट ग्रसित हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरको परिवारमा हर कोही छ भने मतलब जसलाई इसिएचएसको सुविधा छ उसको लागि हो। र जो क्रोनिक डिजिज छ, जो पुरानो डिजिज छ, दबाईहरू खाइरहनु भएको छ, तर जो पोलिक्लिनिक जानुभयो, कुनै पनि पोलिक्लिनिकमा या तपाईँ चाहे पिपिओमा जानुभयो या काठमाडौँ एमइसीमा जानुभयो हैन, या हर आफ्नो आफ्नो जग्गामा जहाँ पनि त हजुरको नजदिक जो पोलिक्लिनिक छ त्यहाँ गएर हजुरलाई अगर त्यो दबाई जो डक्टरले लेखेको दबाई एभाइलेबल छैन त्यहाँ, एनए भनेर त्यो एउटा तपाईँको लिस्ट दिन्छ, त्यो त्यही लिस्ट नै सर्टिफिकेट हो, एनए not available certificate भन्छ त्यसलाई हैन। डक्टरले not available, not available, not available लेखेर दियो भने हजुरले त्यो चाहिँ बाहिर गएर किनेर त्यो बिलहरू, त्यो not including not available certificate छ र बाहिरबाट किनेको बिल, हजुरको आफ्नो डकुमेन्ट त्यो इसिएचएसलाई स्क्यान गरेर नै फोटोकपी गरेर है, अनि आफ्नो तपाईँले जो लिइरहनु भएको छ त्यो दबाई लिने एउटा जो बुकलेट छ तपाईँको, कुन हस्पिटलको जो बुकलेट छ त्यसलाई त्यो बाहिरको कभर पेजलाई फोटोकपी गरेर भित्रका जति पनि दबाई हजुरको प्रिस्क्राइब गरेछ डक्टरले त्यो चाहिँ फोटोकपी गरेर र हजुरको एउटा चाहिँ जो चेक क्यान्सल गरेर, एउटा चेक चाहिँ क्यान्सल गरेर यो सबै डकुमेन्ट चाहिँ स्ट्यापल गरेर दिन सक्नुहुन्छ। तर यसमा लिमिट छ है। जो क्यान्सर जो पीडित हुनुहुन्छ, जो क्यान्सरको रोगले ग्रसित हुनुहुन्छ भने उहाँको लागि 30 दिनको 8 लाख क्लेम गर्न सक्नुहुन्छ तपाईँले है। 30 दिनको लागि 8 लाख भनेको बहुत धेरै एमाउन्ट हो। हजुरको महँगो महँगो पर्छ दबाईहरू, केमोथेरापीहरू महँगो पर्छ, जति पनि क्यान्सरका दबाईहरू महँगा पर्छन्। त्यस कारणले एउटा लिमिट बनाएको छ। जो क्यान्सरको छ त्यो 30 दिनमा तपाईँले 8 लाखसम्मको बिल हैन, 8 लाखसम्मको तपाईँ जो जो पनि खर्च भएको छ त्यो 8 लाखसम्मको तपाईँले दिन सक्नुहुन्छ। त्यहाँ बिल त्यो 8 लाखसम्मको बिल बनाएर दिनु सक्नुहुन्छ। त्यसै गरी मुटु, नसा, हाड जोड्ने हैन, शल्यक्रिया या कुनै पनि अपरेसन गर्नुभएको छ भने त्यस्तो बिमारीले 30 दिनमा 1,20,000 है, 30 दिनमा 1,20,000सम्मको तपाईँले बिल मतलब त्यो पोलिक्लिनिकमा गएर दिन सक्नुहुन्छ। मैले हजुरलाई भनिहालेँ जो पोलिक्लिनिकमा बिल दिने तरिका, जब तपाईँले जो पोलिक्लिनिकबाट जो एनए सर्टिफिकेट पाएको हुन्छ त्यो not available certificate, त्यो प्लस तपाईँले जो दबाई कुन केमिस्टमा गएर, कुन दबाई दोकानमा गएर त्यो दबाई किन्नुभएको छ त्यसको बिल त्यसमा एट्याच गरिदिनुहोस्। त्यसपछि तपाईँको जो इसिएचएस कार्ड छ त्यसलाई चाहिँ फोटोकपी गरिदिनुहोस्। त्यसपछि तपाईँको जो बुकलेट छ जुन इसिएचएसमा कुन हस्पिटलमा तपाईँलाई रेफर गरेर कुन हस्पिटलमा तपाईँ रेफर भएको त्यसको बाहिरको कभर पेज र भित्र डक्टरले प्रिस्क्राइब गरेको, डक्टरले लेखिदिएको औषधि लेखिदिएको पेजहरूलाई फोटोकपी गरेर एउटा चेकलाई आफ्नो जो एसबिआईबाट लिनुहुन्छ, कुन ब्रान्चबाट लिनुहुन्छ त्यो ब्रान्चको चेकलाई क्यान्सल गरेर त्यो सबैलाई स्ट्यापल गरेर चाहिँ आफ्नो नजिकको पोलिक्लिनिकमा बुझाइदिनु भयो भने त्यो सबै पैसा पाउँछ है। यो मैले पहिला पनि बताएको छु, तर त्यो एमाउन्ट्सको बारेमा अलिकति कन्फ्युजन थियो। बाँकी नर्मल बिमारीले आफ्नो महिनाको जति पनि जो पनि सुगर, पेसेन्टहरू हुनुहुन्छ, डायबिटिज या बीपी हैन, कन्टिन्यू प्राय बुढोहरूले सुगरको बीपीको दबाईहरू कन्टिन्यू खाइरहनु भएको छ। यस्तोको महिनामा 4-5 हजार 30 दिनमा अगर एनए तपाईँलाई not available गरिदियो भने 5-6 हजार 8-10 हजार त्यो चाहिँ नर्मल चिज हो। तर म्याक्सिमम लिमिट भनेको जो क्यान्सर पीडित छ त्यसको लागि 8 लाख र म्याक्सिमम लिमिट भनेको जो हार्ट जोड्ने नसा या अपरेसन शल्यक्रिया गर्नुभएको छ, अपरेसन गर्नुभएको छ, मुटुको दबाईहरू खानुभएको छ भने यसको लागि म्याक्सिमम 30 दिनको लागि 1,20,000को दबाई क्लेम हुन्छ है। त्यो सबैलाई हजुरले त्यो जो हजुरको नानीहरूले यो हेर्नुभएको छ भने तपाईँको बाबाआमालाई बताइदिनु होला, जसलाई थाहा छैन। अब जसलाई थाहा छ अलिकति जान्ने अलिकति बुझ्ने हुनुहुन्छ, त्यही भएर त्यो आफ्नो जति पनि अलि नजानेको मान्छे लाटो मान्छेलाई अलि बताइदिनुहोस्, किनकि जो फौजी मान्छे हुन्छ, मैले यस कारण चाहिँ डेली तपाईँलाई घचघचाइरहन्छु, यस कारण सिकाइरहन्छु कि फौजी मान्छे लाटो हुन्छ होइन, फौजी लाटो हुन्छ। फौजी मान्छे तपाईँलाई धेरै किसिमका सुविधाहरू छन् होइन, तपाईँले यत्रो इसिएचएसको दुनियाँभरको तपाईँले पैसा डिपोजिट गरेर तपाईँले एउटा कार्ड लिइरहेछ, अब त्यो कार्ड तपाईँको साथमा हुँदाहुँदै अब त्यसको फाइदा तपाईँले लिनुभएको छैन भने फेरि त्यो तपाईँलाई नै घाटा हो। त्यही भएर सबै प्राय धेरैजसो जति पनि बुढोहरू हुनुहुन्छ बिचरा होइन, जो बाबा आमा हुनुहुन्छ या जति पनि फौजीहरू हुनुहुन्छ, भर्खर भर्खर आएका जो फौजीहरू, जो रिटायर्ड फौजीहरू हुनुहुन्छ, लाटो हुनुहुन्छ होइन, तपाईँलाई यहाँको बारेमा थाहा छैन, के के प्रोसिजर हो, कसरी के गर्ने हो, कस्तो गर्ने हो भन्ने कुरा थाहा नहुन सक्छ। त्यसको लागि मैले हजुरलाई यसै कारणले झकझकाउने गर्छु कि यस्तो गर्नु होला, यस्तो गर्नु होला, यस्तो गर्नु होला भनेर है। यो सबैलाई बताइदिनुहोस्, सबैलाई सेयर गरिदिनुहोस्। तपाईँको नजिकमा कोही त्यस्ता खालका क्यान्सर पीडितहरू होलान् बिचरा, जसले आफ्नो घोजीमा इसिएचएस कार्ड राखेर किनेर खाइरह होलान्, त्यो झिझो छ, यो समयमा दबाई पाउन्न, यो मुस्किल छ भनेर जति पनि चाहिँ आफ्नो पेमेन्टमा त्यो गर्नुभएको छ भने त्यो गलत हो। तपाईँले कुनै पनि दबाईलाई तपाईँले आफ्नो इसिएचएस क्लिनिकमा एनए गराउनुहोस्, not available गराउनुहोस्, भएको एभाइलेबिलिटी जति पनि दबाईहरू तपाईँलाई त्यहाँ दिन्छ, नभएको दबाईहरू एनए गराउनुहोस्। अनि बाहिरको केमिस्टबाट, बाहिरको त्यो दबाई दोकानबाट किनेर लिएर त्यसको बिल तपाईँले मैले जो भने त्यो तरिकाले जम्मा गरिदिनुहोस्। नेक्स्ट महिनाको तपाईँको पेन्सनमा तपाईँको यो पैसा लाएर आउँछ है। यो पैसा भनेको छ तपाईँको 8 लाख रुपियाँ तपाईँको खर्च भएको छ भने 80% होइन, 20% तपाईँको चाहिँ अलि त्यो काटेर तपाईँको सायद 80% तपाईँको पेन्सनमा फेरि हालिदिन्छ। त्यसले पनि तपाईँलाई धेरै राहत हुनेछ तपाईँलाई है। यो सबैले गर्नुहोला, सबै केयर हुनुहोस्, टाठो हुनुहोस् बुढोहरू है, सबै पेन्सनहरू टाठो हुनुहोस्, अब जाग्नुहोस् र अरूलाई पनि जगाउनुहोस्। ओके, जय हिन्द, जय नेपाल।